निर्दोष पनि छ। त्यसपछि अलिकति स्वतन्त्रको होइन, मानिसले स्वतन्त्र भएपछि अलिकति होइन त्यहाँबाट पनि छलिएको पनि खासमा स्वतन्त्र हुनु खोजेर त्यो सुरुमै मानिस निर्दोष भएको कारणले होइन परमेश्वरले भर्खरै भनेर गएको कुरा नखानु भन्ने कुरा, तिमीले सबै फल खानु छैन, त्यो कुरा बङ्गाएर होइन तिमीले सबै फल खानु छैन भनेर भनिसकेपछि मानिस निर्दोष छ। उसले भन्यो होइन कहाँ हुन्छ, होइन यो चाहिँ नखानु भनेको छ। कस्तो मजाले त्यही कुरालाई दोहोऱ्यायो, तिमीले यो खायो भने त परमेश्वर जस्तै हुन्छु भनेर भनिसकेपछि त्यसपछि मानिसले त्यतिखेर स्वतन्त्र भएको कारणले ऊ धोका खाएको, याद गर्नुहोस् है। ऊ स्वतन्त्र हुँदा हुँदै पनि उसले यदि म त्यसो हो भने अर्को दिन म परमेश्वरलाई सोध्छु, त्यसपछि खानु परे खाउँला भनेको हो भने आज तपाईँ र म यो अवस्थामा थिएनौँ। होइन, हामीलाई रातो दिन होइन तपाईँ र म चिन्ता फिक्री पीडा सबै कुराको अन्यायमा हामी पर्ने थिएनौँ। याद गर्नुहोस्, हाम्रो पहिलाको पुस्ता पनि निर्दोषै थियो, तर त्यो निर्दोषको फाइदा दुष्टले उठाइदियो। निर्दोष तर स्वतन्त्र थियो, त्यस कारणले दुष्टले उसको फाइदा उठाइदियो। अनि उसलाई दुष्टलाई के थियो भने परमेश्वरको सृष्टि बिगार्नु थियो उसलाई, होइन। त्यसपछि परमेश्वरको त्यहाँ दोष कहीँ पनि छैन। परमेश्वरले होइन यो नखानु भन्नुभएको छ नि त, यो खाएछ भने मर्छ पनि भनिदिएको छ। तर एउटा दुष्टको कुरा सुनेर उसले भन्न सक्थ्यो, म एकचोटि होइन पर्सि, त्यसो आज होइन पर्सि म सोधेर परमेश्वरलाई म खान परे खाउँला के भनेर त्यति भन्ने त्यतिखेरको मान्छेको त्यति सानो बुद्धि आइदिएको भएदेखि चाहिँ नि आज यत्तिका मानिसहरू होइन 8 अरब मानिसहरू यो दुःख र पीडामा पर्नु पर्ने थिएन है। त्यस कारणले मान्छे स्वतन्त्र भएर नै धेरै के चाहन्छ भने धेरै होइन बिग्रिने चाहन्छ। त्यस कारणले तपाईँ र म जो पनि होइन अनुशासन जब हामी हुँदैनौँ नि, अनुशासनविहीन भएपछि नै तपाईँको मेरो जीवनमा त्यो कुराले हामीलाई कहाँनिर कुन बेला हामीलाई कहाँनिर लगाएर फालिदिन्छ थाहै हुँदैन। त्यस कारणले येशू ख्रीष्टले चाहिँ त्यो विधवा र त्यो जुन न्यायाधीशको त्यहाँ जुन बिचमा उहाँले तिनीहरूलाई पात्र बनाउनु भयो, मैले त यो जोड्न खोजेको चाहिँ तपाईँ हामी सबै निर्दोष छौँ। हामी निर्दोष भएर नै होइन हामीलाई बेसरी ऋणले होइन थुपार्दैछ हामीलाई। हामी निर्दोष भएर होइन, निर्दोष भएर नै हामीलाई रोगले बेसरी होइन हामीलाई ल्याएर होइन थुपारिदिरहेछ। हामी निर्दोष भएर नै होइन हामीलाई त्यो त वादी हो, याद गर्नुहोस्, यसले तपाईँहरू मलाई मुद्दा हालिदिएको है। अनि त्यसपछि त्यतिखेर त्यो विधवाले साँच्चै नै गरिब छ, विधवाले होइन वकिल राख्न सक्दैन। त्यसपछि यदि वकिल राख्ने हो भने मलाई जहाँ चाहिँ विधवाले हार्थ्यो, याद गर्नुहोस् है त। किन तपाईँलाई थाहा छ, वकिल राख्ने हैसियत भएको विधवा हो भने उसले हार्न सक्थ्यो। किन तपाईँलाई थाहा छ, जब पैसाको त्यहाँ होइन डिमान्ड भएपछि हामीले त्यस्तो पनि उखान सुनिरहेको छौँ कि होइन, वादी र प्रतिवादीको बिचमा प्रतिवादीलाई उनले चाहिँ होइन ल हजुरलाई म एउटा राडी चाहिँ हजुरलाई राम्रो राडी चाहिँ म हजुरलाई दिन्छु भनेर त्यो वकिललाई त्यो कबलेर होइन गरेपछि भइहाल्छ नि भन्यो, राडी त लियो बिचरा। लिएपछि अर्को वादीले चाहिँ नि थाहा पायो नि त होइन, हजुरले मलाई जिताइदिनु भयो भने म हजुरलाई दुनो गाई दिन्छु, राडीभन्दा गाई त महँगो हो नि है। त्यसपछि दुईपट्टि होइन वादी र प्रतिवादीको जब उनीहरूको त्यहाँ परिरहेछ, अनि त्यसपछि अनि त्यो राडी दिनेले चाहिँ के भन्छ भनेदेखि साहब यसो राडीमा बसेस् त गरेर बस गर्नुहोस् न भनेर भन्थ्यो। कसैलाई उसले के भन्थ्यो, कहाँ बाबु राडी त गाईले खाइदिएको नि भनेर चाहिँ। हेर्नुहोस् त, त्यो अहिले पनि चलिरहेको छ त, हेर्नुहोस् त है। अहिले पनि तपाईँको चाहिँ नि जब हामीले चाहिँ जित्छु भनेर जब खर्च गर्छौँ नि, पैसाको खेल छ, याद गर्नुहोस् होइन। तपाईँले मैले 1 लाख दिउँ भने जब कसैले 2 लाख दियो भने उनीहरूले मिले महत्त्व गरेर 2 लाख नै जित्छ। यो संसारमा त्यो रीति चलिरहेको छ। अनि म के भन्छु भने यदि त्यो विधवाले पैसाको खेल खेल्ने हो भने हार्थ्यो होला। विधवाले के गरेर तपाईँलाई थाहा छ, प्रत्येक दिन गएर त्यो मुद्दा फैसला नहुने बेलासम्म जहिले कसलाई भेट्छ भनेदेखि वकिललाई भेट्दैन, अरूलाई भेट्दैन, सिधै मुद्दा फैसला गर्ने न्यायाधीशलाई गएर नमस्कार जी, नमस्कार न्यायाधीश, मलाई हजुरले यति मलाई हजुरले मुक्ति गरिदिनु भयो मुद्दामा। हजुर आज पनि त्यसै भन्छ, भोलि पनि त्यसै भन्छ। विधवा त्यस्तो होइन, बट्टारे खालको पनि छैन, जिद्दी त गरिरहेछ, नम्र तरिकाले जिद्दी छ। त्यो विधवा एकदमै खर्च गर्न नसकेको न्यायाधीशले बुझिसकेको छ। त्यसपछि न्यायाधीश यति दिनसम्म न्यायाधीश झुलायो कि होइन, महिनौ दिनसम्म। अब के भयो तपाईँलाई थाहा छ? त्यसपछि न्यायाधीश हार खायो। एउटा नम्र मान्छेले झुकेको कारणले छ नि बलियो मान्छे हार खान्छ, याद गर्नुहोस्। उसको झुकाइले मान्छेलाई हार खुवाउने काम गर्छ, याद गर्नुहोस्। त्यसपछि न्यायाधीशले म कसैको डर मान्दिनँ, न म परमेश्वरको डर मान्छु, तर यो विधवाले छ नि यसले हैरान गरी यसको चाहिँ मुद्दा म फैसला गरिदिन्छु भनेर फैसला गरिदिन्छ। हेर्नुहोस् त, दुवैजना विश्वासी होइन, विश्वासीको अलिकति रङ देखिँदैन यहाँ। विधवा पनि विश्वासी हो भने परमेश्वर प्रार्थना गर्न जान्थ्यो होइन। विधवाले त्यही न्यायाधीशलाई नै ईश्वर बनायो, बुझ्नुभयो नि কথা होइन? जसले उसलाई होइन त्यहाँबाट मुक्त त्यही होइन, पौलुस जस्तै भयो नि त। कहिलेकाहीँ तपाईँ हामीलाई होइन आपत परेको बेलामा होइन जब मान्छे छुटाउँछ नि, ईश्वर उत्पन्न भएको जस्तो अनुभव हुन्छ नि हामीलाई, याद गर्नुहोस् है। त्यो विधवाको लागि न्यायाधीश नै ईश्वर बन्यो है। न्यायाधीश त्यही भन्यो, म कसैको डर मान्दिनँ, मलाई परमेश्वरको डर मान्दिनँ, तर यो विधवाले छ नि मलाई हैरान गरेको हुनाले यसको मुद्दा म फैसला गरिदिन्छु। यो महिनौ दिनसम्म विधवा त्यहाँ धाइरहेको कुरा येशू ख्रीष्टले किन यसरी उदाहरण दिनुभएको भन्नुलाई भने विधवा र यहाँ चाहिँ पात्र चाहिँ यो विधवा र यो ऊ छन् के अरे यो न्यायाधीश छन् होइन। तर यो पात्र बनाउनु कारण चाहिँ येशू प्रभुले तपाईँ र मलाई छ नि परमेश्वरसँग निरन्तर लागिरहोस्, प्रार्थनामा लागिरहनुको लागि उहाँले यति ठुलो एउटा होइन दृष्टान्त हामीलाई दिनुभयो। याद गर्नुहोस् है, यो दृष्टान्तले तपाईँ र मैले बुझ्यौँ भने चाहिँ बुझ्नुपर्छ हामीले। यो दृष्टान्तले तपाईँ र मलाई के गराउँछ भने तपाईँ र म सधैँ परमेश्वरसँग लागिरहेपछि छ नि, अघि त्यो कोरसमा मलाई त्यो कोरस छस्स छोयो है। धड्कन कसरी थाहा पाउने तपाईँलाई थाहा छ? दाजुभाइले दाजुभाइलाई अँगालो मार्दाखेरि चाहिँ नि छाती टक्क टाँसेपछि धड्कन थाहा हुन्छ। दिदीबहिनीले होइन, मिलेको दिदीबहिनीले जब छाती टाँसेर तपाईँले होइन अँगालोमा कसेपछि धड्कन थाहा हुन्छ। याद गर्नुहोस् है, तपाईँले आफ्नो श्रीमतीलाई पनि होइन जब होइन अँगालोमा बाँध्नुहुन्छ नि धड्कन थाहा हुन्छ। श्रीमानको श्रीमती, श्रीमती श्रीमानको धड्कन थाहा हुन्छ। अनि यति यस्तो दृष्टान्तमा तपाईँलाई कहाँ धड्कन थाहा हुँदैन नि। कहिलेकाहीँ उसलाई साह्रै नै त्यो होइन प्रेसर बढ्यो भनेर मुटु भयो भने चाहिँ अलिकति त्यो अहिले होइन कपडा टाँसिएको लाग्यो भने होला, नत्र भने टाढाबाट थाहा हुँदैन। धड्कन थाहा पाउनुको लागि नजिकमा टाँसिनुपर्छ। येशू प्रभुको यहाँ छेउको ठुलो उद्देश्य छ नि, येशूमा मान्छे टाँसियोस् भन्ने उहाँको उद्देश्य हो। येशू प्रभुले हाम्रो धड्कनलाई बुझ्न चाहन्छ। निरन्तर तपाईँ र म परम परमेश्वरसँग हामी टाँसेको उहाँलाई मनपर्छ। र त्यसपछि तपाईँलाई छ नि, तपाईँ कुन समस्यामा हुन्छ त्यो समस्या उहाँलाई भनेको उहाँलाई मनपर्छ। उहाँको नजिक त्यो समस्या लिएर तपाईँ उहाँलाई गएको मनपर्छ। अनि त्यो तपाईँ निरन्तर येशू प्रभुले त्यो विधवालाई जुन उहाँले पात्र बनाउनु भयो नि, निरन्तर मानिसहरू चाहिँ परमेश्वरको नजिक आइरहन् र उनीहरू दुष्टदेखि बचुन् भन्ने परमेश्वरको त्यो इच्छा। चेलाहरूले यसरी त्यसरी प्रार्थना सिकाउनु भयो नि, येशूले सिकाउनु भएको प्रार्थना हेर्नुहोस् त, मत्ती 6:13 हेर्नुहोस् त, हामीलाई दुष्टको हातदेखि बचाउनुहोस् भनेर प्रार्थना गर भन्नुभएको छ। हेर्नुहोस् त, येशू प्रभुको एउटै उद्देश्य तपाईँ र हामीलाई निरन्तर प्रार्थनाको एउटा उद्देश्य चाहिँ हामीलाई दुष्टको हातदेखि बाँचोस् भन्ने उहाँको त्यो इच्छा हो है।
परमेश्वरमा तपाईँ र मेरो हाम्रो लागि परमेश्वरको अलिकति पनि उहाँको स्वार्थ छैन, ढुक्क हुनुहोस्। तपाईँ र म नरकमा गयौँ भने होइन, हामी स्वतन्त्र भएपछि छ नि, स्वतन्त्र भएपछि हामीलाई रक्सी पनि चाहिन्छ, जाँड पनि चाहिन्छ, चुरोट पनि चाहिन्छ, खैनी पनि चाहिन्छ होइन। अनि त्यसपछि होइन अर्को कुरा छ नि, स्वतन्त्र भएपछि व्यभिचार पनि चाहिन्छ हामीलाई अझ होइन, अझ होइन अब श्रीमतीबाट हामी सन्तुष्ट नहुन सक्छौँ होइन। स्वतन्त्र के कहाँ जानु छ तपाईँलाई थाहा छ? नाशमा जानुको लागि स्वतन्त्र, याद गर्नुहोस्। जब तपाईँ र म परमेश्वरको नजिक भएपछि त हामी त्यहाँ जान सक्दैनौँ। अनि हामी त्यसरी होइन खेर गयौँ भने पनि उहाँलाई त एउटा अलिकति रौँ पनि घाटा छैन। त्यो तपाईँलाई एक दिन न्यायको दिन छ नि। तर तपाईँको 8 पदमा भनेको छ नि, के म विश्वास भेटौँला त भनिरहेको छ नि त्यहाँ होइन र। त्यसो त म गरिदिएँ, त्यो त भयो, तर पनि परमेश्वरको पुत्र आउँदैन विश्वास भेट्याउन त जुन कुरा भन्नुभएको छ नि, उहाँले तपाईँ र मलाई चाहिँ जीवनको मुकुट र उहाँले सकेसम्म तपाईँ र म उहाँको डर र भयमा हामी साँच्चै नै हामी अनुशासनमा रह्यौँ भने रहेर उहाँसँग हाम्रो जीवन चाहिँ अमर राख्नको लागि, अमर जीवन पाओस् भनेर परमप्रभुले तपाईँ र मेरो निम्ति त्यस कारणले मैले निरन्तरताको विषय भन्नुभएको है। यस कारण तपाईँ मेरो जीवनमा होइन कहिलेकाहीँ होला प्रार्थना उत्तर नआउला, नआउन सक्छ। पावलले 3 चोटि आफ्नो लागि प्रार्थना गरे। पावलको चाहिँ त्यो ग्यास्ट्रिकको, कसैले ग्यास्ट्रिक भन्छ, कसैले अरू के के मुटु के के भन्छ होइन, तर धेरै चाहिँ ग्यास्ट्रिकको समस्या छ भन्छ पावललाई। 3 चोटि प्रार्थना गर्यो, बेला बेला मुर्छा पर्ने के प्रार्थना गर्यो। येशूले 3 चोटिको पालमा के दर्शन दिनु भने तेरो दुर्बलता पनि मेरो काम छ त किन किन तिमी टेन्सन लिन्छौ भनेपछि पावलले ढुक्क ल। अब त्यो पावलले चाहिँ बिर्सेला भनेर चाहिँ त्यो रोग, याद गर्नुहोस् है। कहिलेकाहीँ हामी होइन काम गर्न सक्छौँ, दुःख पनि सहन सक्छौँ भने त्यो चाहिँ परमेश्वरले असल गर्नुभएको छ, याद गर्नुहोस् त, सधैँ प्रभुलाई सम्झोस् भनेर। पावल जस्तो व्यक्तिलाई हेर्नुहोस् त, तेरो दुर्बलतामै मेरो काम हुन्छ भनेपछि भइहाल्यो त नि। त्यस कारणले चाहिँ परमप्रभु परमेश्वर निरन्तरताको खोज्नु ठुलो कारण चाहिँ तपाईँ र मेरो लागि होइन, हामी उहाँका सृष्टि हौँ, हामी जीवनदेखि हाम्रो जीवनहरूले खोज्न नसकोस् भनेर परमेश्वरले तपाईँ र मलाई निरन्तर यसरी प्रार्थना गर्नु, यसरी चाहिँ हामीलाई यो होइन उदाहरण दिनुभएको है। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ है। यी दुईटा पात्र यस कारणले उहाँले खडा गराइदिनु भयो दृष्टान्त है। त्यसपछि अनि मैले त यहाँ शीर्षक चाहिँ के राखिरहेको छु भने यो आजको तपाईँ शीर्षक तपाईँले राख्नुहोस् है, यो शीर्षक राख्दा राम्रो हुन्छ। वचनको शीर्षक होइन सधैँभरि प्रार्थनामा लागिरहनलाई उत्साह भनिरहेको छ है। आजको वचनको शीर्षक सधैँभरि प्रार्थनामा लागिरहनको लागि उत्साह होइन। येशू प्रभुले होइन त्यो विधवा र त्यो न्यायाधीशको लागि चाहिँ उहाँले जुन पात्र बनाउनु भयो नि, त्यो के उद्देश्य भन्दाखेरि त्यो सधैँभरि प्रार्थनामा लागिरहनको लागि उहाँले त्यो एउटा पात्र बनाउनु भएको। अनि खुरुन्धार लागेकी विधवा भनिरहेको छ है। तपाईँ र मैले खुरुन्धार भन्ने शब्दलाई चाहिँ हामीले निरन्तर जान्छ त्यो सधैँभरि तपाईँले मैले प्रार्थना चाहिँ। अनि अर्को कुरा छ नि, यो पहिलो थेसलोनिकी 5:18, त्यहाँ के भन्छ, सबै परिस्थितिमा धन्यवाद दिएको छ। तपाईँले दिएको धन्यवाद पनि प्रार्थना हो होइन। तपाईँले दिने धन्यवाद, प्रशंसा होइन, यी सबै कुरा चाहिँ यो प्रार्थना हो। यो परमप्रभु परमेश्वर तपाईँले गरेको आदर हो यो होइन। तपाईँले सबै परिस्थितिमा तपाईँले होइन सन्चो हुँदा, बेसन्चो हुँदा, प्रशस्त हुँदा, केही नहुँदा, ल प्रभु हामी त पहिला हाम्रो मुखबाट के आइछ भने प्रभुलाई धन्यवाद आइसक्छ नि, त्यो प्रभुलाई मनपर्छ सबै परिस्थितिमा। एउटा कुरा तपाईँले मैले के कुरा नबिर्स्यौँ भने तपाईँले निरन्तर प्रार्थना गर्नुभयो भने तपाईँको जीवनमा कुनै पनि खालको सुधार भएन भने पनि एउटा कुरा तपाईँले मैले ढुक्क हुनुहोस् है, तपाईँको जीवन अमर रहन्छ। यो संसारमा के थाहा छ, यो संसारमा हामी कसरी शेष हुने थाहै छैन, तर एउटै कुरा ढुक्क छ, तपाईँ र मैले जब निरन्तर प्रत्येक दिन हामी प्रार्थना गर्छौँ, परमेश्वर रहन्छौँ भने हाम्रो जीवन चाहिँ अमर छ, ढुक्क हुनुहोस्। परमेश्वरले तपाईँ मलाई खोजेको यही हो। यो संसारमा होइन, कतिचोटि संसारमा हामी विजय हुन्छौँ, विजय गर्नुहुन्छ। यदि विजय भएन भने पनि हाम्रो जीवन अमर छ। यहाँ छु शद्रक मेशक अबेदनगो चाहिँ आगोमा गएको जस्तै होइन, राजाले ठुलो सुनको मूर्ति होइन तेर्साइदिएको छ। तिमीहरूले यो मूर्तिलाई इमान्दारसँग ढोग्यौ भने तिमीहरू बच्यौ, नत्र भने तिमीहरू आगोको भुक्रोमा पर्छ भन्दाखेरि कस्तो मिठो जवाब।